घन्टाघरको अघि फोटो मैले लिएर चाहिँ जस्ट मैले एउटा पोस्ट गरेको थिएँ होइन, पूर्वाञ्चल नेपालको सुन्दर ठाउँ धरानमा छु भनेर। कमेन्टमा धेरैजनाले हर्क सरलाई भेट्ने हो, हर्क सरलाई भेट्ने हो, हर्क सरलाई भेट्ने हो। अनि
हामीले सामाजिक सञ्जालमा अथवा युट्युबहरूमा मिडियाहरूमा देखेको हर्क साम्पाङ र प्रत्यक्ष रूपमा भौतिक रूपमा भेटेको हर्क साम्पाङ केही फरक पाउनुभयो हजुरले?
हजुर, होइन, मैले साह्रै पाइनँ। हिजो फेरि अलिक भिड पनि थियो, किनकि हुन त उहाँ है अब त्यस्तो एउटा ठुलो पदमा हुनुहुन्छ, धेरै व्यस्त रहनुहुन्छ, तरै पनि बिहान हामी जुन त्यो ठाउँमा गएको थियौँ, अलिकति नाम बिर्सेँ, ग्रिन टी पाइने क्याफे है। यो मैले यहाँ भन्नु मिल्छ मिल्दैन, तर अब यो कुराहरू जाने कुराहरू कति ठाउँमा अलिक फोहोर भएको अनि अलिकति त्यसलाई व्यवस्थित रूपमा होइन सञ्चालन गर्न गाह्रो परिरहेको छ। तर धरान जस्तो ठुलो सहर होइन यति मजाले सफा गर्न सकिँदो रहेछ भन्ने कुराले चाहिँ अलिक अचम्मित पनि बने।
होइन हौ, यो जस्टिन बिबरले यत्रो पैसा लिएर 83 करोड लिएर एउटा पेटी त किन्नु नि हौ। पत्लुङ पनि कसको मागेर लगाएको हो नि, पुरै खकुलो भएर तलै झरिसकेछ। साँच्चै होइन, कस्तो यो मान्छे त।
यत्रो 83 करोड होइन पर्फर्मेन्सको लागि लिएर पनि एउटा पेटी पनि उहाँले किन्नु भएन रहेछ भने चाहिँ अब यो त बुझिहाल्ने कुरा नि त, उहाँहरूकोमा किन पेटी किन्ने पैसा हुँदैन हौ, हुन्छ नि, उहाँ कति धनी, त्यो त त्यो एउटा व्यङ्ग हो। अनि पेटी किनेको भए उहाँको प्यान्ट सायद होइन ठिक ठाउँमा हुन्थ्यो होला, तर एकदमै पत्लुङ फेरि उहाँले सायद अरू कसैको मागेको थियो कि निकै तल गइगएछ भनेको थिएँ होइन। अब त्यसलाई
प्रबल सर नमस्कार, सिक्किमबाट
नमस्कार हजुर। हजुर
धरान आउनु भएको कति दिन भयो?
हजुर, म आएको शनिबार, आइतबार, सोमबार, आज मङ्गलबार, आजसँग 4 दिन भयो।
हजुर हजुर
तर शनिबार जुन दिन आएँ अलिक थकित अवस्थामा थिएँ, त्यसले गर्दाखेरि त्यति घुम्न पाइनँ अनि अहिले चाहिँ घुमिरहेको छु।
हजुर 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 हजुर। धरानको कुन कुन ठाउँमा घुम्नुभयो हजुर?
धरान आएपछि अब धरान बजारको होइन घन्टाघर अब यसो
खासै त्यत्रो घुम्ने ठाउँ त छैन तैपनि है।
होइन धेरै रहेछ, मतलब धरान सहरकै छेउछाउमा धेरै ठाउँ रहेछ।
हजुर
अनि प्रथमै अब भानुचोक त एकदमै है त्यो ठाउँ सबैलाई नै थाहा छ, त्यहाँबाट घन्टाघर, वरिपरि बजार अलिकति, त्यहाँबाट हामी अलिक परतिर गयौँ। मैले अलिक नाम भुलेँ कि, एउटा भयो प्रेमताल, एउटा रसताल हुनुपर्छ, रसताल, प्रेमताल। त्यहाँबाट हामी ती ठाउँहरू घुमेर हिजो बिहान हामी माथि भेराटार है, त्यहाँबाट हजुर नाम्चे गएर चाहिँ अहिले फेरि धरान आएको छौँ।
हजुरको धरान आएको चाहिँ पहिलोचोटि हो कि योभन्दा अगाडि पनि आउनु थियो?
एकदमै पहिलोचोटि भनौँ नै भने अब भन्नु अलिकति अप्ठ्यारो पनि होला, अलिक मलाई लाज पनि हुन्छ, तर नेपाली भाषी भएर है म नेपालै साह्रै बेसी नआएको। अनि फेरि अब हामी अलिक बोर्डर सेयरिङ एरियामा, मेरो घर चाहिँ मिरिक दार्जिलिङ हो, बसे सिक्किम। अनि मिरिक भन्ने ठाउँ फेरि एकदमै बोर्डर पर्छ, कति घर त्यस्तो छ तपाईँको थाहा हुँदैन, कति नेपाल कति भारत त्यस्तो छ, एउटा बाटोले मात्र छुटेको गाउँहरू छ, समाज एउटै होइन, दोकान जाँदाखेरि यता जाने, हरेक कुरा एउटै छ, तर देश चाहिँ भिन्नै भिन्नै त्यस्तो ठाउँहरू पनि छ हाम्रो गाउँ अलिक माथितिर।
हजुर हजुर हजुर
त्यता त म गएको हुँ, तर अलिक भित्रै चाहिँ म बिर्तामोडसम्म मात्र आएको पहिला, त्यो पनि कलेज पढ्दा। सो अलिक भित्रै पसेको भनौँ चाहिँ यो प्रथमचोटि हो मेरो नेपालमा चाहिँ।
पहिलोचोटि।
हजुर हजुर
धरानमा आउँदै गर्दाखेरि सायद हर्क साम्पाङको नाम पक्कै पनि जोडिन्छ होइन?
हजुर हजुर
उहाँलाई पनि भेट्नुभयो, तपाईँको फेसबुक वालमा मैले हेरिराखेको थिएँ होइन?
हजुर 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 हजुर
यहाँबाटै मेरो यात्रा सुरु भयो कि के भनेर लेखिराख्नु भएको थियो होइन?
हजुर।
भेट भयो उहाँसँग?
होइन, अहिले चाहिँ फेरि तपाईँको यस्तो हुन्छ, अब हामी भारतमा बस्ने जति पनि नेपाली भाषीहरू छौँ है, धरान भन्ने बित्तिकै उहाँहरूको मुहार आउने या उहाँको नाम आउने पनि छ एउटा चाहिँ।
हजुर
धरानको एउटा, अब यो मैले भन्न मिल्छ मिल्दैन कति, अब यो चाहिँ मलाई लागेको कुरा हो। धरान भन्ने बित्तिकै उहाँकै नाम आउने है, उहाँको अनुहार आउने एउटा पर्यायवाचक शब्द जस्तो पनि बनेको छ। त्यसले गर्दाखेरि मैले आएर धरान आइपुगेर त्यही दिन मैले फोटो लगाइनँ, तर भोलिपल्ट चाहिँ एउटा घन्टाघरको अघि फोटो मैले लिएर चाहिँ जस्ट मैले एउटा पोस्ट गरेको थिएँ होइन, पूर्वाञ्चल नेपालको सुन्दर ठाउँ धरानमा छु भनेर। कमेन्टमा धेरैजनाले हर्क सरलाई भेट्ने हो, हर्क सरलाई भेट्ने हो, हर्क सरलाई भेट्ने हो। अनि हाम्रो अब मनोज दाई हुनुहुन्छ, उहाँको पनि काम थिएछ बिहान जाने, किनकि अहिले त्यो कुरा हामीलाई थाहा छ, फेरि सुम्निमा पारुहाङको एउटा विशाल एउटा प्रतिमा बनिरहेको छ। अनि त्यही जुन प्रकारले है सहयोगहरू आइरहेको छ, त्यो सहयोग पुऱ्याउनु उहाँसँग गएको थिएँ। अनि सौभाग्यवश मैले उहाँलाई भेट्ने मौका पनि पाएँ। अनि जस्तो भेटेँ जस्तो फोटो लिएँ त्यो मैले लगाउनै पऱ्यो, किनकि त्यो मैले उहाँलाई भन्नु पऱ्यो नि त भेटेँ भनेर, त्यसले गर्दाखेरि चाहिँ त्यस्तो भयो।
अब उहाँलाई जसरी हामीले सामाजिक सञ्जालमा अथवा युट्युबहरूमा मिडियाहरूमा देखेको हर्क साम्पाङ र प्रत्यक्ष रूपमा भौतिक रूपमा भेटेको हर्क साम्पाङ केही फरक पाउनुभयो हजुरले?
हजुर, होइन, मैले साह्रै पाइनँ। हिजो फेरि अलिक भिड पनि थियो, किनकि हुन त उहाँ है अब त्यस्तो एउटा ठुलो पदमा हुनुहुन्छ, धेरै व्यस्त रहनुहुन्छ, तरै पनि बिहान हामी जुन त्यो ठाउँमा गएको थियौँ, अलिकति नाम बिर्सेँ, ग्रिन टी पाइने क्याफे है, त्यहाँनिर चिया पसलमा, त्यहाँनिर उहाँ सायद प्रत्येक बिहानै जानुहुन्छ होला है।
चिया पसल।
अनि धेरै ठाउँबाट आउनुभएको थियो त्यहाँनिर मानिसहरू, अनि उहाँहरू त्यही सहयोग लिएर आउनुभएको नि, धेरै भिड पनि थियो। तरै पनि उहाँ बिहान त्यहाँनिर आएर उहाँहरूलाई भेटेर होइन, आफ्नो केही शब्द पनि राखेर धन्यवाद पनि दिएर त्योहरू देख्दाखेरि चाहिँ साह्रै मैले भिन्नता चाहिँ केही पाइनँ। मतलब जस्तो हामीले उहाँलाई देखिरहन्छ सामाजिक सञ्जालमा भिडियोतिर, त्यही खालको नै हामी पायौँ हामीले।
हजुर हजुर। अब दार्जिलिङ सिक्किमतिर हर्क साम्पाङको सर तपाईँ एउटा सञ्चारकर्ममा दखल राख्नुहुन्छ होइन, उहाँको चर्चा परिचर्चा कतिको हुन्छ?
हजुर हजुर हजुर। फेरि यस्तो छ, म तपाईँलाई एउटा कुरा के भन्छ, म जुन क्षेत्रमा काम गर्छु, हाम्रो प्राइभेट रेडियो एफएम भनिन्छ है, नेपाल र भारतको चाहिँ अलिकति हाम्रो त्यो कति नियमहरू अलग्गै छ।
हजुर हजुर
अनि हामी चाहिँ न्युज कभर गर्दैनौँ, सिधै भन्नुपर्दाखेरि हामी मनोरञ्जन अनि कति कुराहरूलाई अलिकति अर्कै प्रकारले प्रेजेन्ट गर्छ। जुन हार्डकोर न्युजहरू हुन्छ नेपालमा चाहिँ त्यो छुट छ, त्यो स्वतन्त्रता छ। हाम्रो त्यो स्वतन्त्रता नभएको मिल्दैन भन्न मिल्दैन, तर नियम त्यो छैन। हामीलाई अहिले पनि न्युज दिने हामीलाई त्यो उयो अनुमति छैन। अनि हामी ती कुराहरूलाई चाहिँ साह्रै बेसी प्रयोग गर्दैनौँ, अलिअलि चाहिँ गर्छौँ।
हजुर।
तर हामीले रेडियो बाहेक अन्य मिडियामा अनि अन्य कार्यक्रमहरूमा अनि अरू यसरी गफसप गर्दा चाहिँ उहाँको धेरै चर्चा हुन्छ नि, त्यसको धेरै एउटा के भन्नु त्यो कुरोबाट धेरैजना प्रभावित पनि बनेको छन्, धेरै प्रभाव पनि परेको छ भनौँ न भने दार्जिलिङ सिक्किममा परेको छ, धेरै प्रभाव परेको छ।
दार्जिलिङ सिक्किमबाट यति धेरै आउनुहुन्छ मेयर हर्क साम्पाङलाई भेट्नु, हिजोले हजुरले पनि भेट्नुभयो होइन, सायद उहाँको एउटा भिजन, उहाँले गरिराख्नु भएको कर्म नै मन पराएर पक्कै पनि आउनुभएको हो नै, अथवा तपाईँले पनि जसरी भेटिराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
अब धरानमा आइसकेपछि चाहिँ उहाँले गर्न खोजिराखेको के के देख्नुभयो हजुरले यसो हेर्दै गर्दाखेरि, घुम्दै गर्दाखेरि? एउटा यो पनि एउटा पृष्ठभूमि चाहिँ हो।
मलाई अब हेर्नुहोस्, म धरान प्रथमचोटि आएको हो, योभन्दा अघि म आएको थिइनँ है। अब यसमा उहाँहरूको हात छ छैन म भन्न सक्दिनँ, तर धरान आउन बित्तिकै एउटा कुरा हामीले सिक्नै पर्ने अनि धरानको त्यो कुरा चाहिँ म हृदयबाट नै त्यसको प्रशंसा गर्न चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यति ठुलो सहर, यति होइन एउटा व्यस्त सहर यति सफा रहेछ, त्यो चाहिँ एकदमै मलाई हुन्छ नि खुसी लाग्यो अनि अचम्म पनि लाग्यो। किनकि हामी पनि अब दार्जिलिङबाट आएको छौँ, मेरो कर्मक्षेत्र सिक्किम हो। अनि दार्जिलिङलाई पहाडकी रानी भनेर धेरैजना पर्यटकहरू पनि आउने गर्छन्, तर अब यो मैले यहाँ भन्नु मिल्छ मिल्दैन, तर अब यो कुराहरू जाने कुराहरू कति ठाउँमा अलिक फोहोर भएको अनि अलिकति त्यसलाई व्यवस्थित रूपमा होइन सञ्चालन गर्न गाह्रो परिरहेको छ। तर धरान जस्तो ठुलो सहर होइन यति मजाले सफा गर्न सकिँदो रहेछ भन्ने कुराले चाहिँ अलिक अचम्मित पनि बने। अनि यो चाहिँ एउटा सकारात्मक रूपमा हामीले सिक्नुपर्छ जस्तो लाग्यो, किनकि त्यसै पनि जग्गा सफा छ भने धेरै मन मतलब मुडै अर्को हुँदो रहेछ तपाईँको। अनि यो मैले आउनु बित्तिकै दाइहरूलाई पनि भनेँ, अब मलाई फर्स्टमै धरान आउनु बित्तिकै यो चिज चाहिँ मलाई एकदमै मन पऱ्यो, एकदमै सफा छ भनेर। त्यहाँबाट चाहिँ बिस्तारै घुमिरहेको छु। अनि अहिले यहाँ होइन यो पार्कमा आएको छु, श्रम संस्कृति पार्क। अनि अहिले त फेरि यो भिडियोको थ्रुबाट सामाजिक सञ्जालको माध्यमबाट हामीले कति कार्यहरू थाहा पाउँछौँ नि त। अनि हामीलाई थाहा छ यो कसरी निर्माण भएको, कसरी श्रमदान गरियो। अनि यहाँबाट एउटा ठुलो उदाहरण पनि जान्छ। मैले अघि पनि एउटा च्यानलकै लागि अलिकति बोल्दै थिएँ हाम्रो एकजना मिडियाकै दाइसँग। सो उहाँले पनि प्रश्न गर्नुभएको थियो, एउटा सेन्स अफ बिलोङ्गिङ भन्ने चाहिँ अलिक स्ट्रङ हुन्छ जस्तो लाग्यो मलाई यसरी गर्दा चाहिँ। किनकि यस्तो हुन्छ, अब धेरै ठाउँहरू सरकारी कोषबाट बनिन्छ, त्यो पनि जनताकै हुन त अब पैसा हो, जनताकै ट्याक्सबाटै उठेको पैसा हो, तर त्यो चाहिँ अलिकति अप्रत्यक्ष रूपमा मतलब त्यो डाइरेक्ट नभएकोले गर्दाखेरि चाहिँ जनताले के सोच्छ भने सरकारले बनाएको या कसले बनाएको, तर मानिसहरू आफै त्यहाँ गएर श्रमदान गरेर आफै डोनेट गर्दाखेरि चाहिँ मेरो पनि त्यहाँनिर है मैले पनि काम गरेको छु, मेरो पनि मैले पनि हात बटाएको छु भन्दाखेरि चाहिँ सेन्स अफ बिलोङ्गिङ एकदमै स्ट्रङ हुन्छ जस्तो मलाई लाग्यो। त्यही भएर सायद आज तपाईँहरूको यो ठाउँमा सबैजना आएर होइन उहाँहरूले एकदमै आफ्नोपन उहाँहरूले त्यो व्यक्त गरिरहेको छन्, यो मेरो ठाउँ हाम्रो ठाउँ भन्ने उहाँलाई पनि भइरहेको छ। अनि यस ठाउँको बाहिर चर्चा हुँदा उहाँलाई धेरै खुसी लाग्छ होला होइन। सो मलाई चाहिँ त्यस्तो लाग्यो।
धरान पहिलोचोटि आउँदै हुनुहुन्छ, जसरी तपाईँले धरानलाई सोच्नु भएको थियो यस्तो होला उस्तो होला, एउटा कल्पना हुन्छ नि, हुन त अहिले भिडियो मार्फत कतिपय कुराहरू देखिन्छ पनि होइन, अलिकति बढी पाउनुभयो कि कम पाउनुभयो तपाईँले सोचेको जस्तो भन्दा चाहिँ?
हजुर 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 हजुर। होइन, मैले पहिला होइन होइन होइन, पहिला चाहिँ धरान भन्दाखेरि चाहिँ हामी अलिक पाहाडमा बस्नेहरूलाई चाहिँ हाम्रै पाहाड जस्तो होला, खरसाङ दार्जिलिङ जस्तो होला सोच्थेँ।
मतलब यो हुन त मैले अब
तर अलिक पछि अलिक ज्ञान आएपछि भनौँ न, अलिक भिडियो देखेपछि थाहा भयो कि धरान चाहिँ अलिक है प्लेन एरिया पर्दो रहेछ भनेर। अनि सोचेको भन्दा पनि अलिक बढी नै पाएँ, किनकि अलिक ठुलो नै सहर रहेछ। अनि बाटोहरू फेरि अलिक हुन्छ नि, अलिक चौडा ठुलो भएको, अनि सबै कुराहरू पाइने, एकदम मलाई रमाइलो लागिरहेछ। भनौँ न भनेर मलाई जानु मन पो छैन त, अझै एक दिन बस्नु मन छ, तर जानै पर्ने भयो नि त भोलि छुट्टी सिद्धिन लाग्यो कि। अनि
चाँडै फर्किँदै हुनुहुन्छ
चाँडै भन्दा म भोलि चाहिँ जानु पर्ने, किनकि छुट्टी भोलिसम्म नै छ।
भोलि।
फेरि आफू पनि अलिकति अब काम गर्ने पर्यो, अनि जो दाई हुनुहुन्छ उहाँ पनि मसँग जाँदै हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँलाई मात्रै जाऊ भन्नु मिलेन।
अब तपाईँको म फ्यान पनि हो, तपाईँको फेसबुक, तपाईँको युट्युबमा तपाईँको क्रिएसनहरू म एकदमै हेरिरहेको छु होइन।
के है, धेरै धेरै धन्यवाद, धन्यवाद धेरै धेरै। हजुर हजुर
आरजे प्रबल भन्ने छ पेज होइन, त्यो मलाई थाहा छ, एकदमै आँखाको रेटिनामा पनि छ होइन।
हजुर हजुर हजुर
फन्नी भिडियोहरू पनि बनाउनुहुन्छ होइन, अलिकति व्यङ्ग्यात्मक खालको होइन।
हजुर, कति कति, हजुर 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 हजुर।
जस्तो भर्खरै मैले एउटा हेरेको थिएँ जस्टिन बेबरको, त्यस
ए त्यहाँबाट त अलिअलि मैले भने पनि खाएको छ, तर यताबाटै नेपालबाटै यङससबाट
त्यो चाहिँ खास हजुरले चाहिँ दिन खोज्नु भएको त म्यासेज चाहिँ के थियो, अलिकति त्यो बारेमा पनि थोरै भनिदिनुहोस् न।
होइन भन्दा अलिक विवाद होला, किनकि हेर्नुहोस् उहाँ एकजना, मैले उहाँहरूलाई त्यो निचा देखाएको चाहिँ होइन, किनकि होइन सेलिब्रेटीहरूलाई नि हामी होइन अलिकति व्यङ्ग्यात्मक टिप्पणी गर्छ नि त, किनकि मैले तपाईँलाई गरेर भएन नि त होइन, मैले मेरो गाउँको भाइलाई गरेर पनि भएन, किनकि अब भाइ, तर उहाँहरू भनेको अन्तर्राष्ट्रिय स्तरको, उहाँलाई नचिन्ने को छ, को छ र, नचिन्ने को छ र, सबैले चिनिरहेको हुन्छ, कति मिलियन फलोवर्स छ। अनि उहाँहरूको अब अलिअलि त पाइयो नि त, किनकि हामीले फेरि नेपाली भाषामा बोल्दा उहाँले सुन्ने पनि होइन त्यो कुरा। अनि अर्को कुरा अन्य मिडियाले पनि गरिरहेको छ। अनि मलाई चाहिँ अब अलिकति उहाँहरूको जुन अस्ति होइन, म हाम्रो त होइन अब अनन्त अम्बानीको विवाहमा है प्री वेडिङमा उहाँको अलिकति त्यो उहाँको त्यो ड्रेसअपलाई लिएर चाहिँ चर्चा गरेको थियो, त्यो मैले उठाएको होइन फेरि त्यो मिडियामा हजुर।
अम्बानीको होइन, सामान्य हिसाबले हेर्दाखेरि नि त्यो अचम्मै थियो क्या, थिएन पनि।
अनि त्यसमा चाहिँ मैले अलिकति अब उहाँहरूको चाहिँ के त्यो यत्रो 83 करोड होइन पर्फर्मेन्सको लागि लिएर पनि एउटा पेटी पनि उहाँहरूले किन्नु भएन रहेछ भने चाहिँ अब यो त बुझिहाल्ने कुरा नि त, उहाँहरूकोमा किन पेटी किन्ने पैसा हुँदैन हौ, हुन्छ नि, उहाँ कति धनी, त्यो त त्यो एउटा व्यङ्ग हो। अनि पेटी किनेको भए उहाँको प्यान्ट सायद होइन ठिक ठाउँमा हुन्थ्यो होला, तर एकदमै पत्लुङ, फेरि उहाँले सायद अरू कसैको पनि मागेको थियो कि निकै तल गइगएछ भनेको थिएँ होइन। अब त्यसलाई बुझ्नेहरूले त व्यङ्ग्यको रूपमा लिए, अलिक हुन्छ नि बच्चाहरू है, उनीहरूले चाहिँ त तिमीलाई के थाहा छ उहाँको हो त्यो पैसा, त्यो पेटी किन्ने पैसा त कति छ त्यो अब थाहा छ नि त उहाँ कति धनी हुन्छ। त्यो मात्रै हो मेरो त्यो, मतलब हरेक कुरा फ्यासन हुँदैन नि, हरेक कुरा उहाँहरूले लगाएकै कुरा हामीले लगाउनु पर्छ भन्ने पनि छैन होइन।
छैन
अनि अब त्यसरी हिँड्न त सायद त्यो उहाँको प्रशंसकहरू पनि त्यसरी हिँड्नुहुन्न होला। तपाईँले हेर्नु नि भिडियो, त्यसरी हिँड्न सकिन्छ र बजारमा? त्यसरी हिँड्न सकिन्छ र?
सर, त्यो त गाह्रो छ त्यो त।
प्यान्ट हामीले कम्तीकम यहाँसम्म, यहाँ त कहाँ हो त्यो अति भयो नि, त्यो त हुँदै त्यो हुँदै हुँदैन त्यो त। त्यो गर्नु सक्ने भने उहाँ मात्रै हो, त्यसको लागि चाहिँ उहाँलाई सलाम छ, अन्यले यो कोसिस नगरौँ।
अनि अन्य क्रिएसन पनि हजुरको हुन्छ, फोन कलहरूमा चाहिँ फ्रेङ्क गरिदिने कस्तो दामी क्या, अब त्यो त त्यो मिलाएकै जस्तो सेटिङ जस्तै क्या, कस्तो दामी गरेको हुन्छ क्या त्यो।
हजुर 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 हजुर
खास अहिले अलिकति पछिल्लो चाहिँ कम गर्नुभयो होइन, अथवा त्यो काम गर्दाखेरि अथवा त्यो खालको त्यो भिडियो बनाउँदाखेरि चाहिँ तपाईँलाई अलिक अप्ठ्यारो भयो कि होइन, अथवा तपाईँले समयको अलिकति कम भएर हो कि, के कारणले तपाईँको अलिकति ब्याक हुनुभयो?
होइन हजुर हजुर। मलाई हेर्नुहोस्, म जहाँ पनि जान्छु या जतिले पनि मलाई चिन्छन्, अब रेडियोमा सुन्ने श्रोता त छँदैछन्, उहाँहरूले त अब गान्तोकको एउटा रेन्ज छ, त्यहाँबाट दार्जिलिङ कालिम्पोङको है पूर्व सिक्किम अनि गान्तोक भयो, दार्जिलिङ कालिम्पोङको कति ठाउँमा सुनिन्छ। त्यहाँदेखि बाहेक त रेडियोको त तपाईँलाई थाहा छ एउटा लिमिटेड रेन्ज हुन्छ, तर अब सामाजिक सञ्जालको त अब त्यो जहाँ पनि अब हेर्न सकिन्छ, त्यो पुग्यो भने अब पुगेन भने अर्कै कुरो।
ओहो
मैले चाहिँ के भन्छ यो कोभिड आउनुभन्दा अगाडि चाहिँ त्यसरी रेडियोमा गर्ने गर्थेँ, त्योहरू चाहिँ मेरो रेडियोको कल हो वास्तवमा। अनि पछि कोभिडको टाइममा के भयो भने चाहिँ घरमा बस्न पर्यो, अनि घरमा बस्दाखेरि चाहिँ अब सामाजिक सञ्जालमा धेरैजनाले के के लगाइरहने, घरि घरमा खाना बनाएको, घरि के के त्यो त्यति बेला भनौँ न भने सायद सामाजिक सञ्जालको युजर्स पनि धेरै मात्रामा बढे।
ओहो
अनि म पनि के लगाउनु पर्यो भनेर चाहिँ म चाहिँ सोच्दै त के गरौँ भन्दा चाहिँ कति फाइल चाहिँ मेरो मोबाइल फोनमा थियो।
है, त्यो रेडियोमा बजेको सबै होइन, कति मैले धेरै गरेको थिएँ तर मैले धेरैवटा फाइल्स पाइनँ। अनि त्यो कति मेरो मोबाइलमा भएको चाहिँ मैले त्यो एक एकवटा गर्दै अपलोड गर्दाखेरि चाहिँ त्यो चाहिँ त्यसरी गएको हो। अनि कोभिड यता चाहिँ के भयो भने चाहिँ अलिकति बानी पनि हराएको छैन। अर्को कुरा चाहिँ त्यो बाहेक पनि कमेडी गर्न सकिन्छ कि भन्ने मलाई लाग्यो, तर त्यो मैले त्यो केही भएर चाहिँ छोडेको होइन। अनि अब अलिकति कमेडी भन्ने कुरो के हुन्छ भने तपाईँलाई यो सब्जेक्टिभ एउटा म्याटर हो। अब मलाई मनपर्ने कमेडी तपाईँलाई मन नपर्न सक्छ, त्यो हुनै सक्छ। अनि अलिअलि त्यो नेगेटिभ कमेन्ट्स त आउँछ, तर अधिकांशले इन्जोय गरेँ अनि म खुसी नै छु। अनि फेरि म सोच्दैछु कि तर अलिक गाह्रो पर्ला, किनकि निकै अलिक ग्याप भयो, किनकि यो भिडियोहरू चाहिँ पछि आएर सर्कुलेट भएको सोसियल मिडियामा होइन, 2000, 2021, 22, 23मा मैले केही भिडियो हालेँ, तर त्यो भएको चाहिँ तपाईँको कोभिडभन्दा अघिको त्यो हो।
ए सर्कुलेट चाहिँ पछि भइदियो।
त्यसले गर्दाखेरि अलिक सर्कुलेट चाहिँ मैले सामाजिक सञ्जालमा चाहिँ पछि सर्कुलेट भएको, रेडियोमा चाहिँ मैले पहिले 2016, 17, 18तिर गरिसकेको थिएँ।
ए हजुर हजुर।
अनि अहिले अलिक बानी कम्ती पनि भएर हो। हजुर
अब आगामी दिनमा फेरि सुन्न पाउँछ कि पाउँदैन?
हजुर, त्यही कोसिसमा छु। मैले अस्ति एक दुई कोसिस पनि गरेँ कि, तर पनि एक प्रकारको त्यो अप्ठ्यारोपन चाहिँ हुँदो रहेछ, त्यो अलिक ग्याप भएपछि क्या। पहिला चाहिँ अलिक यङ पनि थियो होला सायद है, अनि अलिक सुर्ता कम्ती। अहिले चाहिँ ल्या कसैले केही भन्छ कि यो राम्रै होला क्या त भने त खानु पर्दैन, डरहरू पनि हुँदछ।
हजुर।
रेडियोमा फेरि के हुन्थ्यो भने तपाईँको भने आउने छैन नि त कुनै पनि अप्सन, प्र्याङ्क गऱ्यो जसलाई बिच्किनु छ गाडीमा जहाँ हुन्छ बिच्क्यो, म सुन्दिनँ। सामाजिक सञ्जालमा चाहिँ कमेन्ट बक्सले फेरि अप्ठ्यारो पार्छ कि, तर होइन, तर कमेन्टहरू नकारात्मक आए पनि त्यो कम्ती हुन्छ, 90 to 95% उयो हुन्छ।
हो, अप्ठ्यारो।
मलाई उहाँहरूले बुझ्छन् यो चाहिँ एउटा ठट्टा हो भनेर। फेरि ठट्टा पनि कस्तो भन्दाखेरि मेरो तपाईँले सुन्नुभएको होला, म त्यो एक्सट्रिम लेभलमा जाँदिनँ नि त। उहाँले एकदमै त्यो कतिले त त्यो हार्ट एट्याक गर्ने खालको गर्छ नि प्र्याङ्क, त्यो चाहिँ म त्यसको चाहिँ म समर्थन गर्दिनँ। त्यो चाहिँ त्यो थाहा छैन मलाई त्यो, हजुर त्यो चाहिँ हार्ट एट्याक हुन्छ कतिजनाले, त्यस्तो चाहिँ नगरौँ भन्छु म।
त्यसले न म्यासेज पनि राम्रो दिँदैन, हेर्ने मान्छेलाई त्यो हो
त्यो चाहिँ अब हेर्दाखेरि पनि अब कतिजना त साँच्चै नै हार्ट विक हुन्छ नि, उहाँहरूलाई के भएको भने। सो ठट्टा गर्छ भने पनि लाइट गर, मतलब त्यो त्यस्तो असर नपरोस् उहाँलाई, अलिकति झुक्कियोस् बास, त्यो लेभलको चाहिँ नगरौँ भन्छु म चाहिँ।
असर।
त्यो डर हुन्छ मलाई पनि, नगर्छ कसैले त्यस्तो चाहिँ।
सञ्चारकर्ममा हजुर काम गर्नुहुन्छ, ठ्याक्कै भन्नु पर्यो भनेदेखि कुन रेडियोमा काम गर्नुहुन्छ हजुर, यो भन्न मिल्छ भने?
हजुर, म रेड एफएम छ है, म मिल्छ होइन, यता त मजाले उता मिल्छ। रेड एफएम भन्ने एउटा कम्पनी छ, यो तपाईँको भारतकै सबैभन्दा बेसी ठाउँमा भएको यो एफएम हो।
हजुर।
अहिले तपाईँको सबै राज्यको राजधानीमा त छै छ, त्यो सँगसँगै 70वटा स्टेसन्स तपाईँको भारतभरि छ। अनि तीमध्ये एउटामा चाहिँ जुन चाहिँ सिक्किमको राजधानी गान्तोकमा छ, त्यसमा चाहिँ म कार्यरत छु।
अब अहिले त रेडियोको कुरा गर्दै गर्दाखेरि रेडियो भनेको त सुन्ने हो होइन, अहिले त डिजिटल आएको छ, जे छ त्यो कुरा हेर्छन्, सुन्छन्, बोल्छन्, कस्तो छ, कुन रङको छ, कस्तो छ आँखा, कस्तो मुख कस्तो छ भन्ने कुरा हेर्न चाहन्छन् होइन।
हजुर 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 हजुर, डिजिटल, हजुर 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 हजुर।
कस्तो छ अहिले चाहिँ यो रेडियोको प्लेटफर्म चाहिँ हजुर?
अब मैले खुलेरै भन्नुपर्दाखेरि मलाई नेपालको सिनेरियो चाहिँ थाहा भएन, तर हाम्रोतिर चाहिँ पहिलाको तुलनामा कम्ती नै छ।
कम्ती रहेछ।
तर मतलब छँदै छैन चाहिँ भन्दिनँ, सुन्नेहरू छन् तर कम्ती छन्। त्यसको एउटा कारण चाहिँ के भयो भने चाहिँ कोभिडमा चाहिँ हामी एकदमै इनएक्टिभ भयौँ, किनकि हामीलाई अब कोभिडको समयमा चाहिँ हामीलाई चाहिँ घरमै बसेर घरबाटै कार्यक्रम गर्नुपर्ने थियो। अनि एउटा स्टुडियोमा बसेर गरे जस्तो त ठ्याक्कै हुँदैन। अब स्टुडियोमा भने म त्यहाँनिर प्रत्यक्ष कार्यक्रम गर्न पाउँथेँ, फोन कल लिन पाउँथेँ, अनि तपाईँले भने जस्तै प्र्याङ्क कल गर्न पाउँथेँ। तर म जब कोभिडको समयमा घरमा बसेँ त्यति बेला मेरोमा त्यो केही साधन नै थिएन। त्यति बेला मैले फोन कल पनि गर्न पाइनँ, प्र्याङ्क कल पनि भएन। खासमा भनौँ न त्यो ग्याप पनि त्यसरी भएको। त्यो हुँदाखेरि चाहिँ मलाई पनि साह्रै मजा नलाग्ने, श्रोताहरूलाई पनि साह्रै मजा नलाग्ने। अनि त्यति बेला फेरि डिजिटल कन्टेन्टहरू एकदमै बुम भयो, किनकि मानिसहरू घरमा बस्ने, अनि टिभी पनि अब सबैले त एउटै च्यानल हेर्दैन नि, आफ्नो त मोबाइलमा कन्टेन्ट हेर्ने हुँदा चाहिँ धेरै कन्जम्सन भयो।
पक्कै पनि।
अनि अहिले आएर फेरि मोबाइल फोन्समा पहिला त्यो जुन ज्याक जान्थ्यो त्यो डल्लो खालको है, त्यसमा चाहिँ फेरि एफएम मजाले बज्ने।
हजुर।
अहिले तपाईँले याद गर्नुभएको होला, यो टाइप सीमा चाहिँ तपाईँको त्यो हुँदैन, एन्टिनाको त्यसले काम गर्दैन नि त।
ओ हो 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 हो, हुँदैन, गर्दैन,
त्यसले गर्दाखेरि पनि हरेक मोबाइलमा अहिले एफएमै हुँदैन। त्यो पनि एउटा कारण हो एफएम सुन्नु कम्ती गर्नु चाहिँ।
हो,
अहिले तपाईँको फोनमा एफएम छैन,
छैन छैन।
त्यस्तो पनि एउटा चाहिँ।
हुन्छ प्रबल सर, धेरै धेरै धन्यवाद समय र जानकारीको लागि।
हजुर हजुर
धरान आइदिनु भयो, घुमिदिनु भयो होइन, धरानको बारेमा भनिदिनु भयो, उताको बारेमा पनि केही कुरा हामीलाई जानकारी दिनुभयो।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद यहाँलाई पनि, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस् हस् हस्।